भनेपछि अब त्यस कारण मैले सुरुमा भने तपाईँ राम्रो ठाउँमा आउनु भएको छ, हामी अझ राम्रो गर्छौँ। र हामीलाई यतिले पनि चित्त नबुझेर अब यो वर्षदेखि हामीले अन्तर्राष्ट्रिय स्तरमा लान खोजेका छौँ। तपाईँको त्यो क्याम्ब्रिज भनेर कुरा गर्नुभयो नि, क्याम्ब्रिज पनि त्यही हो, अन्तर्राष्ट्रिय, उतैबाट क्वेसन हुन्छ, उतैबाट एक्जाम हुन्छ, उतैबाट रिजल्ट हुन्छ, दिने चाहिँ यहाँबाट हो, तर सबै उतैबाट आउँछ। त्यो चाहिँ हामीले चाहिँ अप्सन सब्जेक्टमा राखेका छौँ, अप्सनल तरिकाले, किनभने सबै अभिभावकले त्यसलाई एक्स्ट्रा पैसा तिर्नुपर्छ, हामीले डलर पठाउनुपर्छ के पाउन्ड पठाउनुपर्छ अझ ब्रिटिस होइन। अनि त्यो भएको हुनाले ल्याङ्ग्वेज बन्छ कि बच्चाहरूको अन्तर्राष्ट्रिय सर्टिफिकेट हुन्छ भनेर हामीले क्याम्ब्रिज सुरु गरेँ। क्याम्ब्रिज सुरु गरेको पनि हामीले 6 वर्ष भइसक्यो, अहिले होइन। त्यो चाहिँ अलिक कति अभिभावकलाई थाहा छैन होला। इन्ट्रेस्टेड बच्चाले कक्षामा शिक्षकहरूले भन्नुहुन्छ चाहिँ एक्जाम चाहिँ भइसकेका छैन, हामी अहिले एप्लाईमा छौँ, अगाडि बढ्दैछौँ। अब यो वर्ष सायद हाम्रो आउँछ होला। यो हामीले चाहिँ यो सिङ्गापुरसँग हामीले चाहिँ टच छ हाम्रो, हामीले डलरहरू पठाउनुपर्छ र हामीले त्यो निवेदन गर्दाखेरि पठाइसकेका छौँ, थुप्रो लाग्छ, झन्डै झन्डै 1 करोड पैसा लाग्छ त्यहाँ निवेदन दिनलाई मात्रै। त्यो हामीले पार्ट पार्ट पेमेन्टहरू गरिरहेको छौँ डलरको, सिङ्गापुर डलरमा। त्यो भनेको अब तपाईँलाई राम्रो हुन्छ कि भन्ने हामीले सोच बनाएको हो। अब यहाँ त्यस्तो स्कुल नेपालमा छैन अहिले, जम्मा 9वटा स्कुल छ। अब अहिले भएका नयाँ नयाँ दुई चारवटा राम्रो राम्रो स्कुलले भर्खर एप्लाई गर्न खोज्दैछन्, अनि हामीले पनि त्यो कुरा बुझेर सानो अभिभावकज्यूहरूले पनि अनुभव गरिरहनु भएकै होला। अब काम गर्दै जाँदाखेरि कहिलेकाहीँ कमी कमजोरी हरेकको हुन्छ। हामी म्यानुअल काम गर्ने हो, हातले काम गर्ने हो, भनौँ न ब्रेनले काम गर्ने हो, ह्युम्यान बिङ्स हो हामी, मानव जाति। अब केही हाम्रा पनि त्रुटिहरू छन् भने तपाईँले यस्तै मिटिङहरूमा आइदिएर हामीलाई सुझाव दिन सक्नुहुन्छ र हामीले सुधार्दै जाने हो। र मैले थोरै कुरा मात्रै भने, धेरै अब लामो समय भइसकेको छ। मुख्य कुरा अब यो सेसनको सुरुमा अभिभावकज्यूहरूसँग पालै पालो हामीले अब धेरै अभिभावक हुनुहुन्छ, हाम्रो हल सानो छ, अनि हामी एउटा दिनको एउटा कक्षाहरू बोलाउने गरिरहेका छौँ। अहिले लगायत अहिले हामी चाहिँ सुरु गरिरहेछौँ, माथि 10देखि आइरहेछौँ, अहिले 7 पुग्यो, भोलि छ, 6को भोलि कि पर्सि छ, भोलि त बिदा भएको अरे। त्यसरी हामी गएका छौँ। अब थोरै कुरा म भन्छु, तपाईँहरू अभिभावक पनि को पनि म अभिभावक जस्तै हो। एक किसिमको मेरो यो पढाइको दौरानमा झन्डै झन्डै 50 वर्ष हुन लाग्यो होला पढाउन थालेको पनि, भनेपछि धेरै अनुभव, उतार चढाव हामीले अनुभव गरेका छौँ। हामी शिक्षा क्षेत्रमै लागेको मान्छे हो। मैले भने नि 50 वर्ष भइसक्यो पढाउनु, यो स्कुल खोलेको 30 वर्ष भयो। त्योभन्दा अगाडि म एउटा कन्या स्कुलमा प्रिन्सिपल थिएँ, धेरै वर्ष चलाएको दिल्ली बजारको। पहिला पहिला त अब यो अहिले नयाँ गार्जेन हुनुहुन्छ तपाईँहरू त हरियो लुगा थियो, हरियो घाँग्रो र सेतो सल थियो। त्यहाँको प्रिन्सिपल मैले सुरु गरेको पढाइको सानो तहको पढाइबाट सुरु गरेको र अहिले हामी यो स्कुल पनि यहाँसम्म आइपुग्दा सानोबाट सुरु गरेर अहिले यत्रो ठुलो भएको छ। 1800-1900 विद्यार्थी पढ्छ। यो एरियामा धेरै विद्यार्थी भएको विद्यालय हो। र अघि सरहरूले पनि धेरै भन्नु, हामीले धेरै उत्कृष्ट प्रतियोगिताहरूमा चाहिँ नतिजा प्राप्त गरेका छौँ। अब तपाईँहरूलाई कतिको थाहा छ कि छैन, हामीले राष्ट्रिय ध्वजा पाइसकेका विद्यालय हो। पहिला पहिला यो स्थानीय सरकारलाई चाहिँ जिम्मा नदिँदाखेरि गभर्मेन्टले आफै जाँच लिन्थ्यो, एसएलसी भन्थ्यो, आफै जाँच लिन्थ्यो अधिराज्यभरको, र त्यसमा हामी फर्स्ट भएको छौँ। यहाँका राम्रा राम्रा स्कुललाई पछारेर पनि हामी फर्स्ट भएको छौँ। त्यस्तो बेलामा फर्स्ट हुने बेलामा हामीलाई राष्ट्रिय झन्डा र नगद पुरस्कार सरकारले दिने गरेर शिक्षा मन्त्रालयले दिन्थ्यो। भनेको यहाँका राम्रो राम्रो स्कुल, ग्यालेक्सी स्कुललाई राम्रो भन्थे होइन, अब जेम्स स्कुललाई राम्रो भन्थे, एलआरआई स्कुललाई राम्रो भन्थे, एलए स्कुललाई राम्रो भन्थे, बुढानीकण्ठ स्कुललाई राम्रो भन्थे, र राजाको छोराहरू पढ्ने, ब्रिटिसले हेर्ने, तिनीहरू सबैलाई चाहिँ पछाडि पारेर स्कुल फर्स्ट भएको छ। भनेपछि अब त्यस कारण मैले सुरुमा भने तपाईँ राम्रो ठाउँमा आउनु भएको छ, हामी अझ राम्रो गर्छौँ।
र हामीलाई यतिले पनि चित्त नबुझेर अब यो वर्षदेखि हामीले अन्तर्राष्ट्रिय स्तरमा लान खोजेका छौँ। तपाईँको त्यो क्याम्ब्रिज भनेर कुरा गर्नुभयो नि, क्याम्ब्रिज पनि त्यही हो, अन्तर्राष्ट्रिय, उतैबाट क्वेसन हुन्छ, उतैबाट एक्जाम हुन्छ, उतैबाट रिजल्ट हुन्छ, दिने चाहिँ यहाँबाट हो, तर सबै उतैबाट आउँछ। त्यो चाहिँ हामीले चाहिँ अप्सन सब्जेक्टमा राखेका छौँ, अप्सनल तरिकाले, किनभने सबै अभिभावकले त्यसलाई एक्स्ट्रा पैसा दिनुपर्छ, हामीले डलर पठाउनुपर्छ कि पाउन्ड पठाउनुपर्छ अझ ब्रिटिस होइन। अनि त्यो भएको हुनाले ल्याङ्ग्वेज बन्छ कि बच्चाहरूको अन्तर्राष्ट्रिय सर्टिफिकेट हुन्छ भनेर हामीले क्याम्ब्रिज सुरु गरेँ। क्याम्ब्रिज सुरु गरेको पनि हामीले 6 वर्ष भइसक्यो, अहिले होइन। त्यो चाहिँ अलिक कति अभिभावकलाई थाहा छैन होला। इन्ट्रेस्टेड बच्चाले कक्षामा शिक्षकहरूले भन्नुहुन्छ, सूचना दिनुहुन्छ, त्यो अनुसार गरेर पढिरहेको पनि होला। र उनीहरूले चाहिँ एक्जाम हुन्छ, त्यो एक्जाम अनुसार दिने हो। अनि हामीले सबैलाई क्लासमै कम्पलसरी गरेका छैनौँ। त्यो गर्दा फेरि तपाईँले एक्स्ट्रा भार पर्ला भनेर, आर्थिक भार पर्ला भनेर, र त्यसले अलिकति ल्याङ्ग्वेज बन्छ कि, इङ्ग्लिस ल्याङ्ग्वेज बन्छ कि भनेर हामीले सोच बनाएको हो। फेरि अन्तर्राष्ट्रिय सर्टिफिकेट भएपछि बच्चा भोलि पर्सि कलेज लेभल अथवा कुनै जागिर खानु पऱ्यो, विदेश जानु पऱ्यो भने त्यो सर्टिफिकेटले काम गर्छ कि, अभिभावकलाई सपोर्ट हुन्छ कि भनेर हामीले सोचेका हो। तर त्यत्तिकै काम चाहिँ हामी अरू बच्चालाई पनि दिन्छौँ। इङ्ग्लिस मिडियमको स्कुल हो यो, त्यसकारण चाहिँ त्यति नै राम्रो। फेरि क्याम्ब्रिज पढ्दैमा धेरै राम्रो कि नपढ्दैमा कम राम्रो चाहिँ होइन। नपढ्नु अभिभावकले त्यस्तो चाहिँ सोच नबनाउनु होला, किनभने त्यो चाहिँ अलिकति हामीले एक्स्ट्रा अर्डिनरी कक्षा चलाएको हो, त्यस कारण यो क्याम्ब्रिजको कुरा भयो। र अब म आइबीको कुरा चाहिँ थोरै जोडेँ। आइबी पनि हामीले अब हाम्रो स्कुल यसै पनि प्रिमिसेस स्कुल हो, ए ग्रेडको स्कुल हो। यो एरियामा जोरपाटीमा 5वटा स्कुल मध्येमा हामी पर्छौँ। जस्तो नामी स्कुल, नामी पनि स्कुल कलेज प्लस स्कुल हो होइन। त्यसपछि ड्याफोडिल, त्यसपछि आएर चाहिँ तपाईँको चेल्सी आएको छ अहिले नयाँ, अब अहिले हिम्स आएको छ, फेरि के चाँदबाग आएको छ, भर्खर भर्खर नयाँ आएको छ त्यहाँ हिम्स स्कुलको ठाउँमा चाँदबाग भन्ने स्कुल आएको छ। अनि अर्को चाहिँ बौद्ध मेरिडियन भन्छ, त्यसपछि स्पोर्ट। हामी 5-6वटा स्कुल भयो, अहिले चाँदबाग आएपछि नयाँ 5वटा स्कुल हामीलाई ए ग्रेडमा गनेको छ। किनभने अघि सरले पनि भन्नुभयो हामी पढाइमा पनि अगाडि छौँ, रिजल्टमा पनि राम्रो उत्कृष्ट रिजल्ट आउँछ। अब हामीले अन्तिम हेर्ने भनेको त सी एक्जामलाई हो। अब हाम्रो 8को जातलाई पनि हेर्छौँ, 5को जातलाई पनि हेर्छौँ, तर तपाईँहरूको बच्चाको एक्टिभिटी पनि हेर्छौँ। सबै हेर्दाखेरि हामी नराम्रो भन्दैनौँ। अब म पनि आफै शिक्षा क्षेत्रमा लागेको हुनाले म धेरै स्कुलको चेयरम्यान छु, सरकारी स्कुलहरूको पनि प्राइभेट स्कुलको पनि। धेरै ठाउँ मलाई चाहिँ अब साथीले चाहिँ यसो सल्लाह दिएन भन्छन्, अनि त्यो दिएको हुनाले मैले अनुभव गरेँ। त्यो हेरिकन हामीले नराम्रो गरेका छैनौँ जस्तो लाग्छ। अब तपाईँ महसुस गर्नुहोला, मैले तस्बिर आफै बोल्छ भनेको छु। र केही कमी छ भने तपाईँले सल्लाह दिनु होला हाम्रो म्यामहरूलाई, सरहरूलाई। उहाँले एभ्री टाइम तपाईँहरूसँग उहाँले इन्टरेक्ट गर्नुहुन्छ। एनी टाइम स्कुल समयमा तपाईँहरू आउनुभयो भने भाइस प्रिन्सिपल सरसँग चाहिँ प्रिन्सिपल सरसँग टाइम लिनुहोस्, आफ्नो कुरा राख्नु। अहिले जस्तो अघि इन्डिभिजुअल कुरा गर्नुभयो नि, त्यो इन्डिभिजुअल भेटेर गर्नु। बच्चालाई चाहिँ कोही बच्चा कस्तो हुन्छ, जन्मजात मनोविज्ञानले भन्छ जन्मजात चाहिँ साइनेस हुन्छ, लजाउने कि बोल्न नसक्ने, अब त्यो पनि हुन्छ। अब काहीँ त्यो फिजिकल्ली पनि मेन्टल्ली पनि भइरहेको हुन्छ। कोही बच्चा बढी चकचके हुन्छ, बढी बोल्ने हुन्छ, त्यो तपाईँले अनुभव गर्नुभयो होला। आफ्नो छिमेकीको बच्चा, साथीभाइको बच्चा, आफ्नो बच्चामा कति डिफरेन्स छ भन्ने कुराहरू। अब त्यसलाई त्यो भूमिका भनेको तपाईँहरूको पनि हो। म अभिभावकज्यूहरूलाई के भन्छु भने तपाईँहरूको पनि हो, तपाईँहरू शिक्षक हो। तपाईँको यहाँ बच्चा त 8-9 घन्टा 10 घन्टा विद्यालयमा अहिले हामीले बढाएर 10 घन्टा जस्तो बनाएको छौँ बिहानदेखि बेलुकासम्म, तर बढी घन्टा त तपाईँहरूसँग बस्छ बच्चाहरू। त्यसकारण तपाईँले बच्चाको अगाडि गर्ने व्यवहार सानैदेखि कस्तो गर्नुहुन्छ? त बच्चाको अगाडि बाबुआमा झगडा गरेर देखाउनुहुन्छ कि होइन, त्यो पनि भएन, मनोविज्ञानले त्यो बिगार्छ। बच्चाको अगाडि फोहोर कुरा आफै बोल्नुहुन्छ कि, एउटा कुरा है। अनि बच्चाको अगाडि आफै मोबाइल धेरै चलाएर बस्नुहुन्छ कि, अब बच्चाले त्यो नकल गर्छ नि त।
त्यसकारण विचार गर्नु है, साइकोलोजिकल भने। त्यसकारण अहिले हामीले आइबी स्कुल भनेको त्यही हो, मनोविज्ञान तरिकाले पढाउने, थोरै विद्यार्थी राख्ने, हामीले बढी विद्यार्थी राख्थ्यौँ भने अब कम विद्यार्थी घटाउने र विद्यार्थी सङ्ख्या सरले भनिसक्नुभयो होला। हामीले चाहिँ 20जना बच्चादेखि 40जना बच्चासम्मको रेसियोमा राख्ने गरेका छौँ। र अनि त्यो भएर चाहिँ हामीले सेक्सन खोलेका छौँ। जस्तो चाहिँ अहिले 5 र 7 मा सेक्सन खोल्यौँ, किन बढी हुने भयो बच्चा 40 भन्दा नाग्नु भएन। त्यस कारण बरु विद्यालयलाई घाटा भए पनि अब शिक्षक त चाहियो नि, शिक्षक चाहिएपछि खर्च हुन्छ, कोठा चाहियो, बेन्चहरू चाहियो, त्यो अलिकति विद्यालयलाई बढी खर्च पर्छ, परे पनि स्कुल बच्चाहरू अभिभावकलाई राम्रो हुन्छ भन्ने हिसाबले हामीले सेक्सनहरू खोलेका छौँ र लिमिट गरेका छौँ। हामीले भर्ना लिएनौँ, भर्ना सीमित सिटहरूमा बाँकी रहेको सिटमा मात्रै लियौँ, किनभने अब हामी बढी त लिन सक्दैनौँ। एउटा बच्चा बढी आउने बित्तिकै त्यसको लागि सेक्सन खोल्न त फेरि गाह्रो हुन्छ। अब 8-10 जना आयो भने त हामीले सेक्सन मिलाउँछौँ। त्यसरी हामीले 5 र 7 मा सेक्सन, नभए यहाँको टार्गेट हाम्रो के छ भने जम्मा 3-3वटा, तल नर्सरीदेखि माथिसम्म 3-3वटा सेक्सन हुन्थ्यो। यसपालि चाहिँ दुईवटा क्लासमा चाहिँ हामीले 4-4वटा बनाएको छौँ सङ्ख्यामा। त्यो पनि तपाईँहरूको लागि राम्रै हो। अनि यो किन गरिया भने यो आइबी स्कुल अन्तर्गतकोमा दुईवटा टिचर राख्ने, एउटा कक्षामा दुईवटा टिचरले हेर्ने, एकातिर विद्यार्थी थोरै, अर्कोतिर टिचर पनि दुईवटा, दुईजना टिचर भएपछि रेखदेख राम्रो हुन्छ। बच्चाहरू धेरै चल्ने, अब धेरै जिस्किने, साइड टक गर्ने आदि इत्यादि हुनसक्छ होइन कक्षाभित्र, त्यो नहोस् भनेर दुईजनाले दुईतिरबाट गाइड गर्नुहुन्छ। त्यो राम्रो पक्ष हो। त्यो अन्तर्राष्ट्रिय यो आइबी फिलोसफीले त्यही भन्छ, त्यो अनुसार हामीले गरेका छौँ। अब अलिअलि खर्च चाहिँ बढ्छ, खर्च बढ्ने हो भने तपाईँलाई अलिकति भार पर्छ, तपाईँहरू माइन्ड नगर्नु होला, किनभने राम्रो चिज प्राप्त गर्नुलाई अलिकति भार पर्छ। म अभिभावकज्यूहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो बच्चाहरू भनेको हाम्रो चाहिँ मोती हो, हिरा मोती जस्तै हो, एकदम नदेखिने धन हो, सम्पत्ति हो है बच्चाहरू। त्यसकारण तपाईँले अहिलेदेखि नै बच्चाको लागि थोरै थोरै भए पनि राम्रो ठाउँ, राम्रो चिजमा खर्च गर्ने अथवा बच्चासँग बच्चा आफ्नै साथी बनिदिने। मैले अघि सुरुमा भन्दा बच्चा आफ्नै साथी हो भन्ने व्यवहार गर्नुभयो भने तपाईँले सोचेको सम्पत्ति राम्रो हुन्छ। भोलिको नदेखिने सम्पत्ति हो। भोलि बच्चा बिग्रियो, राम्रोसँग पढ्दैन, बच्चाले दुःख दिन थाल्यो भने त त्यसको पीडा त तपाईँहरूलाई नै होइन। त्यसले गर्दाखेरि त्यो नहोस् भनेर तपाईँले राम्रो स्कुलहरू खोज्ने, अनि बेला बेला सजेसन दिने, राम्रो शिक्षकहरू खोज्ने कारण त्यो हो। त्यसकारण चाहिँ तपाईँले चाहिँ आफूले पनि अहिलेदेखि सुरुदेखि बच्चाको लागि बरु अरू खर्च कटाएर पनि पढाउने कुरामा, हामी हेल्थको कुरामा, पढाउने कुरामा तपाईँले हेल्थ नगर्नु होला। म अभिभावकज्यूलाई आफू त्यो म्यानेज गर्नुहोस्। आर्थिक म्यानेज, अब पैसा नै ठुलो कुरा होइन है, पैसालाई मिलाउन जान्नुपर्छ। एउटा गुड म्यानेजर कस्तो हुन्छ त भन्दाखेरि त्यसलाई मिलाउन सक्नु पर्यो। थोरै पैसाले पनि धेरै काम लिन सकिन्छ। तपाईँले जान्नुभयो भने अनावश्यक ठाउँमा पैसा खर्च गर्ने नगरेर आवश्यक ठाउँमा चाहिँ बजेट बनाएर काम गर्ने, आफ्नो घरभित्र पनि गर्नुभयो भने तपाईँहरूलाई चाहिँ सजिलो होला जस्तो मलाई लाग्छ। किनभने हामी पनि एउटा परिवारभित्र बसेर आएको, बुझेको, भोगेको हुनाले चाहिँ त्यो भएको हुनाले मैले यति नै तपाईँहरूलाई भने। अब बोल्न त धेरै मन लागेको थियो, धेरै कुराहरू फेरि पनि हाम्रो यस्तो इन्टरेक्ट कार्यक्रमहरू हुन्छ, बोलाउन ढिलो भइसक्यो, कतिको त अफिस पनि जानुपर्ने अवस्था होला। र जे होस्, हामी ट्राइङ्गुलर तरिकाले, त्रिकोणात्मक तरिकाले अभिभावक, विद्यार्थी र शिक्षक अथवा स्कुल भनौँ, तिनजनाको आफ्नो एक अर्को परिपूरक जस्तो हुन्छ, एक अर्कोको सम्बन्ध हुन्छ। मिलाएर हामीले चाहिँ त्यो मैले अघि पनि भन्दै खोज्दै थिएँ, हिरा मोती नदेखिने सम्पत्ति धनलाई चाहिँ राम्रो बनाउनु मेरो चाहिँ तपाईँ सबैसँग चाहिँ अपेक्षा, राम्रो बनाउनु। तपाईँको सोच पनि त्यस्तै छ। तपाईँहरू त्यो बच्चा भनेको तपाईँको मुटुको अङ्ग हो, ब्लड हो, आफ्नो रगत हो। जस्तो माया गर्नुहुन्छ हामी पनि त्यस्तै माया गर्छौँ। हाम्रो पनि त्यो नानी बच्चा छोराछोरी हो, हामी त्यसरी हेर्छौँ। र हाम्रो शिक्षकहरूलाई हामीले त्यस्तै किसिमको निर्देशन तालिमहरू दिएका छौँ। र हामी यो राम्रो लिनुको लागि के गर्छौँ, उहाँहरूलाई हामीले चाहिँ धेरै बिदाइ दिएको छैन, रेस्ट दिन पर्थ्यो नि। स्कुलको रिजल्ट 23 गते भएको, त्योभन्दा अगाडिसम्म त एक्जामहरू भएको, उहाँलाई हामीले छुट्टी नै दिएनौँ। यी तालिम दिइरहेछौँ, 10-15 दिन हामीले तालिमै तालिम दिइरहेछौँ। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ किनभने उहाँहरू पनि ट्रेन हुनुहुन्छ, अब उहाँका पनि केही कुराहरू कमी कमजोरी भयो भने तपाईँहरू आएर सल्लाह दिनुहोला, बच्चाहरू पनि सल्लाह दिनुहोस्। राम्रो ठाउँमा आउनु भएको छ, हामी अझ राम्रो बनाउँछौँ। फेरि भन्दै अब यो मनोविज्ञानमा तरिकाले पढाउने यो आइबी चाहिँ एक्जाम चाहिँ भइसकेका छैन, हामी अहिले एप्लाईमा छौँ, अगाडि बढ्दैछौँ। अब यो वर्ष सायद हाम्रो आउँछ होला। यो हामीले चाहिँ यो सिङ्गापुरसँग हामीले चाहिँ टच छ हाम्रो, हामीले डलरहरू पठाउनुपर्छ र हामीले त्यो निवेदन गर्दाखेरि पठाइसकेका छौँ, थुप्रो लाग्छ, झन्डै झन्डै 1 करोड पैसा लाग्छ त्यहाँ निवेदन दिनलाई मात्रै। त्यो हामीले पार्ट पार्ट पेमेन्टहरू गरिरहेको छौँ डलरको, सिङ्गापुर डलरमा। त्यो भनेको अब तपाईँलाई राम्रो हुन्छ कि भन्ने हामीले सोच बनाएको हो। अब यहाँ त्यस्तो स्कुल नेपालमा छैन अहिले, जम्मा 9वटा स्कुल छ। अब अहिले भएका नयाँ नयाँ दुई चारवटा राम्रो राम्रो स्कुलले भर्खर एप्लाई गर्न खोज्दैछन्, अनि हामीले पनि त्यो कुरा बुझेर छिटै गर्ने, किनभने यसले अन्तर्राष्ट्रियकरण बच्चालाई गर्छ। किनभने अब हाम्रो देश हाम्रो के हो भन्दाखेरि हाम्रो बच्चा त राम्रो होस्, ठुलो बनोस्, देश विदेश घुमोस्, पैसा धेरै कमाओस् भोलि गएर। हाम्रो सोच हरेक अभिभावकको त्यही सोच हो नि। त्यसले गर्दा व्यापारी भयो भने राम्रो व्यापारी बनोस्, अनि जागिर खायो भने राम्रो जागिरे चाहिँ होस्, सोच हो नि त्यो भयो। अर्को कुरा म एउटा थोरै कुरा जोडेँ भने म अभिभावक तपाईँहरू खुसी हुनु पर्यो, तपाईँहरूको मन शान्ति हुनु पर्यो, हाम्रो चाहना है। तपाईँहरू खुसी हुन सक्नु भएन भने विद्यालय खुसी हुँदैन, हाम्रो सोच यस्तो हो। किन तपाईँको घर सानो राम्रो हुनु पर्यो। जब तपाईँ घरभित्र शान्ति हुन्छ त्यो बच्चाले पनि त्यही किसिमको माया र त्यही किसिमको सहयोग पाउँछ। तपाईँ घरभित्रै तपाईँ अशान्ति हुनुभयो, तपाईँलाई चाहिँ हरेक कुराले समस्या आयो भने त्यो म्यानेज गर्ने कोसिस गर्नु, म गाइड गर्छु। एउटा अहिले मैले अघि भने नि, तपाईँहरू पनि अभिभावक भन्न मलाई चाहिँ लाज लाग्दैन, किनभने आफू उमेरले पनि सिनियर धेरै भोगिसक्यो भने कतिपय त हाम्रो विद्यार्थीहरू नै अभिभावक बनेर आउनु भएको छ, लाग्दैन। त्यस कारण मैले के भन्न खोजेँ भने तपाईँ जे गर्नुहुन्छ काम सबैले ठुलो हुनु, कोही डाक्टर इन्जिनियर हुनुपर्छ भन्ने छैन। तपाईँ जे काम गर्नुहुन्छ तपाईँ रेगुलर गर्नुहोस्, मन लाएर गर्नुहोस्, तपाईँ सक्सेस हुनुहुन्छ। एउटा उदाहरण स्पोर्ट पनि हो, एउटा उदाहरण म आफै पनि हो। म सानो मान्छे, गाउँको मान्छे, अहिले हामी यो पोजिसनमा छौँ, म छु, मैले राम्रो स्ट्याटस पनि कमाएको छु। एउटा मास्टर त हो नि, मास्टर भनेपछि मान्छेले हेप्थे पहिला, सुन्नुभयो होला नि, मास्टरलाई छोरछोरी न के अरे केटीहरू नदिने, किन मास्टर हो त्यो तलब पनि त्यसले एक्स्ट्रा कमाउँदैन, मास्टरको तलब थोरै हुन्छ भन्ने भनाइ छ पूर्व पहिला पहिलाको तपाईँले सुन्नुभयो होला घरभित्र। तर होइन, मलाई हेर्नुहोस् न, म नेपाल सरकारको फर्स्ट क्लाससम्म पनि भइसकेँ, रिटायर पेन्सन, म अहिलेसम्म मेरो बगालीमा पैसा टङ्ग आउँछ महिनामा, सरकारले दिन्छ। र म सानो तहको प्राइमेरी टिचरबाट जागिर खाएको सुरु गरेको, छिटो बिहा गरिदिए बाबुआमाले, छिटो बिहा गरेपछि श्रीमती पाल्नु पर्यो, श्रीमती पाल्नेपछि जागिर खानु पर्यो, जागिर भन्ने बित्तिकै कहाँ पाउने, मास्टरको जागिर पाएँ, प्राइमेरी सानो पढाउन थालेँ, प्रमोसन हुँदै गयो, रेगुलर गरेँ, त्यही पेसालाई माया गरेँ, त्यही पेसालाई मन लगाएर काम गरेँ। मास्टर भनेर मैले आफूलाई अपहेलित गरिनँ, गुरु होइन गरिनँ, नगर्दाखेरि राम्रो। म उदाहरण दिन्छु नि, ढुङ्गा कुट्ने मान्छे आज ढुङ्गा खोजेर, खोलाको ढुङ्गा खोजेर उसले दिनभरि कुटेर ढुङ्गाभरि ढुङ्गा पारेर बेच्छ। उसले मन लगाएर काम गर्यो भने उसले भोलि क्रसरको मालिक हुन्छ। यस्तो उदाहरण धेरै छन्। अहिले तपाईँकै वरिपरि हेर्नुहोस् न, दुःख पाएका मान्छेहरू अहिले सुखी भएको छ। मलाई हेर्नु न, म गाडी चढेर हिँड्छु, मैले कुनै दुई नम्बरी धन्दा र के भन्छ करप्सन गरेर गाडी चढाए होइन, शिक्षा दान गरेर, ज्ञान बाँडेर र पाएको दक्षिणा, गुरु दक्षिणा।
त्यस्तै मैले के भन्न खोजेँ भने तपाईँहरूलाई, तपाईँले जे काम गर्नुहुन्छ, व्यवसाय छ भने व्यवसाय मन लगाएर गर्नुहोस्, जागिर छ भने जागिरमा राम्रोसँग इमान्दार बन्नुहोस्, वा अन्य केही काम तपाईँहरू गर्दै हुनुहुन्छ, तपाईँको आफ्नो आफ्नो जे जे पेसा छ, आफ्नो आफ्नो योग्यता जे जे छ, आफ्नो आफ्नो घरको जे जे चाहिँ तपाईँले नजिक पाउनुहुन्छ। मेरो उद्देश्य त अफिसर बन्ने थियो नि त्यति बेला, म किन मास्टरबाट यहाँ अहिले पनि मेरो जीवनै अब मास्टरमा बित्यो, सिद्धियो। त्यस कारण म खुसी भएँ, रमाएँ त्यही पेसालाई। अरूले अवहेलित भने पनि मैले त्यसलाई आफ्नो गुरु दक्षिणा माने, मन लगाएर काम गरेँ। जस्तो मैले ढुङ्गाको कुरा गरेँ, ढुङ्गा गर्ने मान्छे पनि भोलि चाहिँ क्लस्टरको मालिक, भोलि ट्रकहरू राख्ने, ठुल्ठुला मेसिनहरू राख्ने मालिक बनिएको छ। त्यस्तै तपाईँहरू पनि हुन सक्नुहुन्छ। त्यसकारण मैले यसको अर्थ भने तपाईँ नियमित निरन्तर मेहनत गरेर काम गर्नुहोस्। मैले यही सुझाव दिएँ र धन्यवाद। मैले अब धेरै बोलिनँ, धन्यवाद। फेरि पनि भेट गरौँला। तपाईँहरूको दिन राम्रो होस्। ढिलै भए पनि नयाँ वर्षकोमै हामी योमा छौँ। आज 16, 17, 18 कति कति भइसक्यो, 19 गते भएर होइन भइसक्यो। तैपनि तपाईँहरूको यो 2082 हाम्रो अभिभावकको उन्नति प्रगति होस्, प्रमोसन नहुनेहरूको प्रमोसन होस्, जागिर खानेहरू केही छ भने अड्केको छ भने होइन, अनि व्यापार व्यवसाय छ भने राम्रो होस्। अब हामी कोभिडले फलेका छौँ, अलिक कमजोर छौँ आर्थिक कुरामा, तपाईँहरू सबैको शुभ होस्। विद्यालय प्रशासनले तपाईँलाई दिन्छ। हस्त धन्यवाद, नमस्कार। यो मिटिङै बन्द गरेँ है मैले। टाइम दियो, धेरै टाइम दियो।
नयाँ अभिभावक पनि हो र मेरो गाउँले पनि भएको नाताले चाहिँ उहाँको कुरा मैले सुन भनिहालेँ। यो क्याम्ब्रिजको लागि चाहिँ विद्यार्थीहरू गइरहन्छन्, मेरो छोरो कन्फ्युज भयो भन्नु पनि हाम्रो चाहिँ क्याम्ब्रिज पहिलेदेखि नै पढाइ हुँदै आएको थियो। अहिले चाहिँ हाम्रो क्याम्ब्रिजको एक्जाम भइरहेछ अनि सबैजना क्याम्ब्रिजमा हुनुहुन्न एक्जाम दिने, त्यो इन्ट्रेस्टको कुरा हो। जो जसलाई क्याम्ब्रिजको जो सर्टिफिकेट पाउनको लागि जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूको चाहिँ क्याम्ब्रिज छ भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ अहिले एक्जाम दिन जानुभएको लेसन चाहिँ आजदेखि सकियो, आजदेखि अब कोही पनि जानुहुन्न, त्यही हो। र अभिभावकहरूले राख्नुभएको चासो गुनासोहरूलाई प्रश्न पारिदिनको लागि र स्कुलको नीति नियमहरूलाई प्रश्न पारिदिनको लागि यस स्कुलका सहप्रधानाध्यापक भाइस प्रिन्सिपल श्री राजन कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पहिलो प्यारेन्ट्स मिटिङ हामीले आयोजना गरेका छौँ र यसमा धेरैजना प्यारेन्ट्सहरूको उपस्थिति पनि देखिएको छ, एकदमै खुसी पनि लागेको छ। र यसमा मैले दुई चारवटा कुराहरू भन्न चाहेँ। धेरै कुराहरू अघि नै कक्षा शिक्षक मार्फत पनि आइसकेका छन्। र हामीले क्लास डिभिजन गर्दाखेरि जम्मा चारवटा सेक्सन हामीले डिभाइड गरेका छौँ। यसमा हामीले राम्रो स्टुडेन्टहरू एभरेज र कतिजना चाहिँ अलिकति बढी हामीले केयर गर्नुपर्ने खालका स्टुडेन्टहरूलाई हामीले मिसाएर हामीले सेक्सन डिभाइड गरेका छौँ। अब यसमा चाहिँ सेक्सन डिभाइड गर्दाखेरि एउटा सेक्सनमा राम्रै राम्रो, एउटामा चाहिँ एभरेज खालको, त्यसरी मिलाएका छैनौँ। हामीले सबै क्लासहरू मिलाउँदाखेरि हामीले समग्र स्टुडेन्टलाई इभ्यालुएसन गरेर हामीले राखेका छौँ। र हामीले बेन्च पार्टनरहरू राख्दाखेरि पनि राम्रो र अलिकति केयर चाहिने खालको स्टुडेन्टहरूलाई मिसाएर हामीले राखेका छौँ।
म्यामले अघि भन्नुभयो हाम्रो यस्तो गतिविधिहरू चाहिँ तपाईँहरूले हाम्रो सामाजिक सञ्जालमा पाउन सक्नुहुन्छ। हजुरहरूले कतिजनाले हाम्रो फेसबुक पेज इस्टपोल स्कुल भन्ने छ त्यो फलो गर्नुभएको छ कि छैन? इस्टपोल स्कुल भन्ने छ, फलो गरिदिनु होला प्लिज। त्यहाँनिर हजुरहरूको छोराछोरीको पर्फर्मेन्सहरू त्यहाँ आउँछ अनि कहिलेकाहीँ तपाईँकै छोराछोरीको आयो भने त्यसलाई सेयर गरिदिनु होला, खुसी लाग्छ नि त, समाजले देख्छ। यो त हाम्रो भन्दा पनि तपाईँहरूको स्कुल हो होइन, तपाईँहरूको स्कुल हो नि त। स्कुल राम्रो हुनु भनेको तपाईँको छोराछोरी राम्रो हुनु हो। हाम्रो सङ्कल्प पनि त्यही हो, कसरी तपाईँको छोराछोरी राम्रो बनाउने भन्ने हो। त्यस कारणले गर्दा तपाईँहरूले सामाजिक सञ्जाल हामी तिनटैमा छौँ, युट्युबमा पनि छौँ, फेसबुकमा पनि छौँ र टिकटकमा पनि छौँ। कतिजनाले टिकटक चलाउनुहुन्छ नि त पेरेन्ट्सहरूले, हामी त्यहाँ पनि छौँ। हजुरले फलो गरिदिनु होला अथवा खोज्नु होला, इस्टपोल स्कुल भन्ने छ। र अर्को भनेको हामीले जोड के दिएको छ भने अस्ति मलाई एउटा पेरेन्ट्सले फोन गर्नुभएको थियो, आजसम्म जति प्रयास गरे पनि राम्रो भएन सर, अब तपाईँ नै हुनुहुन्छ आशा भरोसा भन्नुहुन्थ्यो, ल ठिक छ म सुधारेर देखाउँछु भनेको थिएँ। अनि के चाहिँ रहेछ भनेर यसो हेरेको त ह्यान्डराइटिङ केही पनि नबुझ्ने खालको रहेछ, एकदमै नराम्रो ह्यान्डराइटिङ रहेछ। अब उसलाई कसरी राम्रो बनाउने भन्ने कुरा चाहिँ मैले सोचिसकेको छु। र कपल अफ डेज अगो चाहिँ हामीले ह्यान्डराइटिङ कम्पिटिसन गराएका थियौँ। फर्स्टहरूलाई चाहिँ हामी राम्रो लेख्नेलाई हामी रिवार्ड गर्छौँ भने जसको नराम्रो छ एउटा क्लासमा 5जना जतिको नराम्रो रहेछ, 5जनालाई चाहिँ तिनवटा क्लास मिलाएर 15जना हुन्छन्, उनीहरूलाई चाहिँ हाम्रो ट्रेनिङ सुरु हुन्छ।
हामीले ह्यान्डराइटिङ एक्सपर्टहरूसँग हाम्रो डिल भइरहेको छ, त्यसपछि ट्रेनिङ सुरु हुन्छ। त्यो क्लिपहरू पनि को को चाहिँ ह्यान्डराइटिङ ट्रेनिङमा परेछन् भनेर त्यो क्लिपहरू पनि आउँछ फेसबुकमा, तपाईँले फलो गर्नुहोला। र जसरी पनि राम्रो बनाउने हो, बिस्तारै बिस्तारै लाग्ने हो। ह्यान्डराइटिङको छ। अर्को चाहिँ हामीले अघि म्यामले भन्नुभयो जस्तै विद्यार्थीहरूले बोल्न सकेनन्, पाहुनाहरू आयो भने घरभित्र लुकेर बस्छ मेरो छोराछोरी भन्ने खालको कुरा गर्नुभएको छ। त्यही भएर हामीले चाहिँ यो 1 घन्टाको पिरियडलाई अन्तिमको 10 मिनट चाहिँ प्रेजेन्टेसन भनेको छौँ। जस्तै मैले चाहिँ पढाएँ ल 50 मिनट त मैले त्यहाँ एक्टिभिटिज गरेँ, अरू पनि छ धेरै। अन्तिमको 10 मिनट चाहिँ के गर्ने भने विद्यार्थीलाई अगाडि पठाउने र म पनि स्टुडेन्टको उसको ठाउँमा गएर म बस्ने र अहिले मैले पढाएको कुराहरूलाई तिमी भन, समराइज गरेर भन अथवा टपिक दिने ल यसको बारेमा भन त भनेर उसले भन्नु पर्यो। अथवा हामी कोही विद्यार्थीलाई त अब एकैचोटि नआउन सक्छ, आज म तिमीलाई सोध्छु है तिम्रो पालो अगाडि भन भनेर उसलाई तिमी प्रिपेयर भएर बस्नु पर्यो भनेर भन्ने। यसले चाहिँ अब क्लासरुममा त्यो नियमै बसिसकेपछि उसले भन्नु पर्यो नि त, नियमै भइसकेपछि त। अनि अलिअलि अलिअलि गर्दै गर्दै उसको कन्फिडेन्ट लेभलहरू बढ्छ भन्ने हाम्रो अपेक्षा छ। कतिको बढ्छ, को को भाइ बहिनीहरू चाहिँ अलिकति डराउनुहुन्छ, लुक्नुहुन्छ होइन, घरमा चाहिँ ए सर घरमा थामी नसक्नु छ भन्नुहुन्छ, यहाँ चाहिँ बोल्दै नबोल्ने पनि हुनुहुन्छ होइन। त्यस्तोलाई चाहिँ हामीले कसरी राम्रो बनाउन सकिन्छ भनेर हामी लागेको छौँ। तपाईँहरूले यसमा पनि हामीलाई सल्लाह सुझाव दिनुपर्ने हुन्छ। र कसले मौका पाउनु भएको छैन, हामीले सकेसम्म दिनमा दुईजनाले मौका पाउनुपर्छ भनेको छौँ। एउटा सब्जेक्टमा दिनमा दुईजनाले मौका पायो भने हामीसँग 7वटा विषय हुन्छ, 7 दुना 14जनाले मौका पायो दिनमा, भनेपछि त कम महिनामा त सबैको पालो आउँछ। यदि पालो आएको छैन भने हजुरहरूले हामीलाई झकझकाउनु पर्ने हुन्छ। र म कुराहरू राख्दै जानेछु र यो क्रममा छोटोमा आफ्नो क्लासको गतिविधिहरू राखिदिनको लागि म
चाहिँ कक्षा 7 डीको चाहिँ क्लास टिचर। मैले चाहिँ मेरो शिक्षक साथीहरूले चाहिँ अगाडि नै धेरै कुराहरू राख्नु भइसकेको छ। दुई तिनवटा कुराहरू चाहिँ मेरो तर्फबाट राख्न चाहेँ। मैले चाहिँ किताब र कपीको महत्त्वको कुरा थोरै भन्न चाहेँ। किताब र कपी भन्नु बित्तिकै चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि यो चाहिँ टिचर र विद्यार्थी बिचको एउटा कम्युनिकेसन गर्ने चाहिँ बाटो भनेर बुझ्छु म चाहिँ। अनि त्यही अनुसार विद्यार्थीहरूले पनि बुझ्नुपर्ने कुरा हो। यो किताब र कापी हुनाले चाहिँ होइन हामी के के सिकाउँछौँ त्यो कुराहरू चाहिँ त्यहीँबाट लिने होला पक्कै बच्चाहरूले पनि, अनि टिचरहरूले सिकाउनलाई पनि त्यही रिफरेन्सको लागि चाहिँ युज गर्ने हो। अनि कहिलेकाहीँ चाहिँ के समस्या देखाएको छु भन्दा चाहिँ बाबु नानीहरूले किताबहरू चाहिँ बिर्सिने होइन, कापीहरूलाई चाहिँ राम्रोसँग मेन्टेन गर्न नसक्ने त्यो कुराहरू देखाएको छु। अब किताब लिइसकेपछि नयाँ किताबलाई चाहिँ कभर लाउनु पऱ्यो मेन कुरा होइन। अब कभर लाउनाले त्यहाँनिर अब एक प्रकारको स्टिकरहरू पनि टालिन्छ नि, नामहरू इनकेस हरायो भने सजिलै भेटिन्छ। अनि कापीमा चाहिँ सरसफाइको ध्यान चाहिँ कसरी भन्दाखेरि चाहिँ ह्यान्डराइटिङको कुरा आउँछ। राम्रोसँग ह्यान्डराइटिङ मेन्टेन गरेर राखियो होइन, ह्यान्डराइटिङले लेखियो भने चाहिँ पछि जस्तै कि एक्जामहरू आउने बेला चाहिँ अब त्यही कापी नै हेरेर त पढ्नुपर्ने होला नि। अब राम्रोसँग लेखिएन भने पहिला लेखेको कुरा नै अब पछि हेर्दाखेरि त कहिलेकाहीँ आफ्नै ह्यान्डराइटिङ नै नबुझ्ने समस्या नै आउन सक्छ। त्यो कुराहरू रह्यो। अनि साथसाथमा चाहिँ अर्को कुरा के भन्न चाहेँ भन्दाखेरि चाहिँ अहिले नयाँ सेसन सुरु भए अनुसार चाहिँ कति किताबहरू चाहिँ नानी बाबुहरूले बिर्सेर नल्याएको हो कि नलिएको हो कि त्यो समस्या नै देखिएको छ। अब हाम्रो स्टोरमा चाहिँ सबै बुकहरू एभाइलेबल छ, त्यहाँ गएर लिन सकियो। अनि अर्को भने चाहिँ रुटिन, सन्डे मन्डे ट्युसडे कुनै एउटा बुक के के ल्याउनु पर्ने त्यो कुराहरू नि बाबु नानीहरूले ध्यान दिनु पर्यो। त्यस्तै वेडनेसडे थर्सडे फ्राइडेको लागि छुट्टै बुक हुन्छ। स्कुल आउनुभन्दा अगाडि चाहिँ एकचोटि सबै बुक प्रपरली हालेको छ कि छैन त्यो चेक गरेर चाहिँ आयो भने चाहिँ बेस्ट, उहाँहरूलाई पढाइमा समस्या आउँदैन, त्यही अनुसार हामीलाई पढाउनलाई पनि सहज हुने भयो, त्यही कुराहरू भयो। अनि क्यान्टिनको कुरा थोरै राख्न चाहेँ, अघि नै सरले भन्नु भइसक्यो क्यान्टिनको चाहिँ कुराबाट, त्यसमा थोरै रुल्सहरूको कुराहरू छ। हाम्रो टिफिन टाइममा चाहिँ अलि धेरै भिड हुन्छ है, धेरै बच्चाहरू एकैचोटि टिफिन गर्न जाँदाखेरि भिड हुने बेला चाहिँ एटलिस्ट लाइनमा बस्नुपर्ने कुराहरू थाहा हुनु पऱ्यो उहाँहरूलाई होइन। त्यो कुराहरू चाहिँ हामीले घरबाट गाइड गर्न सक्छौँ नि त, त्यही अनुसार हामीले पनि गाइड गर्छौँ घरमा चाहिँ। ठुलै क्याफेटेरिया छ, एरियाहरू छ, धक्कामुक्की नगरिकन चाहिँ हुन्छ नि खाना बस्नलाई पनि ठाउँ पुग्ने छ हो। अनि सकेसम्म चाहिँ के ज्ञान चाहिँ हुनु पऱ्यो भने त बच्चाहरूमा चाहिँ सानो बच्चाहरूलाई चाहिँ आफूभन्दा सानोलाई चाहिँ अगाडि प्रायोरिटी दिने हो कि त्यो कुराहरू पनि ध्यान दियो भने चाहिँ बेस्ट हुन्छ। अनि अर्को कुरा चाहिँ लिडरसिपको कुरा गर्न चाहेँ मैले। हाम्रो क्लासमा चाहिँ बच्चाहरूलाई लिडरसिप बढाउनको लागि चाहिँ क्लास मोनिटर, एसेम्ब्ली मोनिटर भनेर यस्तो दुई चारवटा क्याटेगोराइज गरेका छौँ, जसले गर्दा चाहिँ बच्चाहरूमा लिडरसिपको क्वालिटीहरू चाहिँ हामी डेभलप गर्छौँ। त्यो कुरालाई चाहिँ अलिकति विस्तृत रूपमा चाहिँ हाम्रो रबिन सरले बताउनुहुन्छ। यति भन्दै मैले बिदा लिन चाहेँ। धन्यवाद।
आफ्नो कार्यव्यस्तताको बावजुद पनि हामीहरूको निमन्त्रणा स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। हजुरहरूको अमूल्य समयलाई खेर नफालिकन म सिधै विषयवस्तुतर्फ लाग्ने कोसिस गर्दैछु र मैले चाहिँ आज विद्यार्थीहरूले अपनाउनु पर्ने, फलो गर्नुपर्ने स्कुलको र क्लासरुमको रुल्स र रेगुलेसनको बारेमा छोटो मिठो जानकारी दिनेछु। भनिन्छ नि, अनुशासन विद्यार्थीको गहना हो। विद्यार्थी मात्रै होइन, हामीहरूको पनि गहना हो। यदि अनुशासनै छैन भनेदेखि कुनै पनि व्यक्ति वा कुनै पनि विद्यार्थी भाइ बहिनीहरूलाई रुल्स रेगुलेसनको अर्थ सम्झाउनु वा रुल्स रेगुलेसन फलो गर्नु भन्नुको कुनै अर्थ नै हुँदैन जस्तो मलाई लाग्दछ।